भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र याेगिनी एकादशी असार कृष्णको याेगिनी एकादशीको महात्म्य पाठ कथा लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना जोडिँदै जानुहोला। अति पवित्र कथा है त, सबजना जोडिँदै जानुहोला। युधिष्ठिर उवाच। आज पनि हो एकादशी है। आज स्मार्तानाम एकादशी भयो, भोलि चाहिँ 2 दिन एकादशी भएको हुनाले भोलि शनिबार चाहिँ वैष्णवानाम एकादशी र एकादशीको व्रत लिनेले चाहिँ भोलि लिने है, भोलिको। त्यही भएर मैले आजै यो एकादशी महात्म्य पाठ कथा लिएर आइसकेँ। कसरी व्रत गर्ने, के के नियमहरू छन्, यो सबै विधि आजै सुनेपछि त भोलि थाहा हुन्छ नि है। सुन्दै जानुहोला। ओम श्री परमात्मने नमः। अथ आषाढ कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतानामुत्तमं राजन् कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्याशिते पक्षे याेगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पाररूपा सनातनी। जगत्त्रयी सारभूता योगनीति नराधिपः कथयामि कथां तस्या पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः तस्यासीत् पुष्पवटुको हेममालीति नामतः। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामतः। स तस्यां स्नेहसंयुक्तं कामपाशवशं गतः। मानसात् पुष्पनिचयमानीय स्वगृहे स्थितः। पत्नी प्रेमसमायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं। मध्याह्नसमये राजन् पुष्पाणि न समीक्षते। हेममाली स्वभवने रमते हि तया सह। यक्षराट् प्रत्युवाचाथ कालातिक्रमकोपितः। कस्मान्नायति भो यक्ष हेममाली दुरात्मवान्। निश्चया क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्ष ऊचुः वनिता कामुको गेहे रमते स्वच्छया नृपः। तेषां वाक्यं समाकर्ण्य कुबेर कोपपूरितः। आह्वायामास तं तूर्णं बटुकं हेममालिनं। ज्ञात्वा कालात्ययं सोऽपि भयव्याकुललोचना। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः। तं दृष्ट्वा धनदः क्रुद्धः कोपसंरक्तलोचना। प्रत्युवाच रुषाविष्टा कोपाद् विस्फुरिताधरः। धनद उवाच रे पापदृष्टदुर्वृत्ता कृतवान् देवहेलनम्। अतो भवश्चित्रयुक्तो वियुक्तकान्तया सदा। अस्मात्थानदपध्वस्तौ गच्छ थानमधाधमं मथाधमम्। इत्युक्ते वचने तेन तस्मात्थानात् पपातसः महादुःखाभिभूतः स कुष्ठपीडितविग्रहः। न च तोयं न भक्ष्यं स वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि। छाययां पीडिततनुर्निर्दाघेत्यन्तपीडिता।
शिवपूजा प्रभावेण स्मृतिस्तस्य न लोप्यते। पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छद्धिमाद्रिं पर्वतोत्तमं। तत्र पश्यान् मुनिवरं मार्कण्डेयं तपोनिधिं। पश्यायुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम्। आश्रमं स गतस्तस्य ऋषिर्ब्रह्म सदा समं। बबन्धे चरणौ तस्य दूरतः पापकर्मकृते। मार्कण्डेयो मुनिवरो दृष्टा तं कुष्ठिनं स तदा परोपकरणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच। कस्मात् कष्टाभिभूतस्तं कुतो निन्दत्तरो ह्यसि इत्युक्ता प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्युवाच। यक्षराजस्यनुचारो हेममालीति नामतः। मानसात् पुष्पनिचयमानीह प्रत्ययं मुनि। शिवपूजनवेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काललोपस विहितो मया। पत्नी सौख्यप्रमत्तेन कामव्याकुलचेतसः। ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुनिः। कुष्ठाभिभूतसञ्जातो विभक्तकान्तया सह। अधुना तव सान्निध्यं प्राप्तोऽसि शुभकर्मणा। सतां स्वभावतश्चित्तं परोपकरणक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां च कृतैनसं। मार्कण्डेय उवाच। त्वया सत्यमिह प्रोक्तं न सत्यं भासितं यतः। अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर। अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम् इति वाक्यं मुने श्रुत्वा दण्डवत्पतितो भुवि। उत्थापितः स मुनिना बभूवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं। तद्व्रतं प्रभावेण देवरूपो बभूव सः। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। 88 सहस्राणि द्विजान् भोजयति तु यः। तत्फलं सममाप्नोति योगिनी व्रतकृन्नरः। महापापप्रशमनी महापुण्यफलप्रदा। शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृपः। हरि ओम तत्सत् इति श्री ब्रह्मवैवर्तपुराणे आषाढ कृष्ण एकादश्य योगिनी व्रतमाहात्म्यं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कति राम्रो छ है यो लगाइसकेपछि भित्र फेरि आउनु है।
यस्तै मलाई पनि किन्नु भने बडा गरिसकेको छु कि मैले।
हो।
भाइलाई पनि चाहिएन त, चाहियो त।
हे नाथ नारायण वासुदेव, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे कृष्ण। आज यो आषाढ कृष्ण योगिनी एकादशी, यसपालि योगिनी एकादशी 2 दिन परेको छ है। आज चाहिँ स्मार्तानाम एकादशी, भोलि वैष्णवानाम एकादशी। व्रत बस्ने चाहिँ भोलि हो है। महात्म्य कथा यहीँ बसेर लगाए हुन्छ। वैष्णवानाम एकादशी अति पवित्र। अलि ओर आउनु त राम्रो छ ल।
यो चाहिँ
राम्रो छ है। अब अर्को लाएर श्री कृष्ण गोविन्द हरे, ढोका लगाइदिनु है एकछिन।
लैजान्छु भनी।
हरे मुरारे, हे नाथ नारायण वासुदेव। ल, के एकादशी? योगिनी, आषाढ कृष्ण योगिनी एकादशी, स्मार्ता नाम र वैष्णव नाम दुई दिन दुई दिन परेको छ यो साल है। 2083 सालको यो आषाढ कृष्ण एकादशी योगिनी 2 दिन परेको छ। स्मार्तानाम एकादशी, वैष्णवानाम एकादशी। आज चाहिँ स्मार्तानाम एकादशी हो, भोलि चाहिँ वैष्णवानाम है। यो पनि व्रत बस्ने चाहिँ भोलि हो है। व्रत बस्ने, एकादशी महात्म्य गर्ने। मैले चाहिँ अग्रिम किन बताएको भन्दा यहाँ के गर्ने विधि रहेछ, यो विधि सबै थाहा हुन्छ है। त्यही भएर म अब यो एकादशी महात्म्य कथा सुरु गरेँ है त। हजुरहरू सबैजना जोडिँदै जानुहोला।
मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नु होला है त।
त्यो भरे नाच्नु परेन, हामीहरू सबैजना नाच्ने हो, भाइ बहिनी नाच्ने हो, नाच्ने हो, तिम्रो मम्मी नाच्ने हो, तँ एउटा
पाठ मैले सकेँ, अब सर र कथा बताउँछु। युधिष्ठिर महाराजजीले प्रश्न गर्नुभएको छ यहाँ भगवान कृष्णसँग, हे भगवान, कि श्रेष्ठ महिनाको शुक्ल पक्षमा, ज्येष्ठ महिनाको है, ज्येष्ठ महिनाको शुक्ल पक्षमा निर्जला एकादशी हुन्छन्, त्यसको महात्म्य मैले सुनिसकेँ।
यो घरमा होइन, भोलि पर्सि बिहे आउँछ नि, आउँछ भने तिम्रो बर्थडे पनि आउँछ नि त, तिम्रो बर्थडे पनि
अब आषाढ कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन् त?
त्यो घरमा बिहे हो।
तिनको महात्म्य सुन्ने इच्छा छ। प्रसन्न भएर हे मधुसूदन आज्ञा गर्नुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, व्रतहरूमा उत्तम म तिम्रा अगाडि सुनाउँदछु।
आउन आँटिआएको ढिलो हाल्नु
सबै पापहरूको क्षय गरेर भुक्ति र मुक्तिलाई दिने आषाढ कृष्ण पक्षमा योगिनी नाम भएकी एकादशी हुन्छन्।
हामीलाई त ढिलो आँटिहाल्छ।
हे नृपश्रेष्ठ, महापापहरूको नाश गर्ने, संसाररूपी समुद्रमा जो डुबेका छन् तिनलाई पार गर्ने सनातनी छन्। ती सनातनी एकादशीको नाम हो। तिनै लोकलाई योगिनी एकादशी सार भन्छन् है। पुराणहरूमा यी पाप नाशिनीको जो कथा छ त्यसलाई म भन्दछु। अलकापुरीका अधिपति कुबेर शिवजीको पुरा पूजा गर्ने र त्यसको माली हेममाली नामको यक्ष छ र तिनकी स्वरूपवती स्त्रीको नाम विशालाक्षी हो।
तिम्रो मम्मीको कस्तो छ?
त्यो माली उनका प्रेमले कामदेवको वशमा भयो र मान सरोवरबाट पुष्प ल्याएर आफ्नी प्रिया प्रेमकोमा फसेर घरमा नै बसेर कुबेर भवन कहाँ गए है। यो हेमामालीको कथा छ।
अहिले
हे राजन, कुबेर जहाँ मध्याह्न दिनमा शिवको पूजा गर्न तयार भए त पुष्प पाएनन्। हेर्नुहोस् है, कुबेरले पुष्प पाएनन्, फुल पाएनन्। हेममाली आफ्नो घरमा आफ्ना स्त्रीका साथ विहार गरिरहेको थियो। विलम्ब भएकाले यक्षराज कुबेर कुपित भएर भने कि अत हे यक्षहरू हो, दुरात्मा हेममाली किन आएन त? दुरात्मा हेममाली किन आएन त? तिमीहरू गएर निश्चय गर। यक्षगण भन्दछन् कि हे राजन, यो कामी आफ्नो इच्छापूर्वक स्त्रीका साथ आनन्द गरिरहेको छ र यो सुनेर कुबेर क्रोधले भरिए है, क्रोधले भरिए। त्यो पुष्प ल्याउने हेममालीलाई शीघ्र बोलाए। हेममाली पनि अधिक काल व्यतीत भएकाले धेरै डराएर त्यहाँ आयो र कुबेरलाई नमस्कार गरेर अगाडि भयो। देख्नासाथ कुबेर नेत्र रक्तपूर्ण भए, रिसाएर। हेर्नुहोस् है, पुष्प ल्याउन ढिला गरे हुनाले हेममालीले र क्रोधले ओठ फर्किन होइन, ओठ फरफराउन थाले, हेममालीको फरफर्न थाले। तब क्रोधित भएर कुबेर भन्दछन् कि अरे पापी दुष्ट दुर्वृत्त, तैँले देवताको अवहेलना गरिस्, अर्थात् अवज्ञा गरेको छस्। यसकारण तँलाई श्वेत कुष्ठ अथवा प्यारी स्त्रीको सदा तँलाई वियोग होस् र हे अधम, यस थानबाट झरेर अधम गति प्राप्त होस्। यो थानबाट झरेर अधम गति प्राप्त होस्। कुबेरले त्यति भन्दैमा त्यो वचन त्यो थानबाट झरेर श्वेत कुष्ठरोगले पीडित भएर महादुःखी हो हेममाली र डरलाग्दो वनमा गयो जहाँ अन्नजलको अभाव थियो। यस प्रकार उसलाई न त रातमा निद्रा लाग्दथ्यो न त दिनमा सुख रहन्थ्यो। छायामा शीतले र घाममा उष्णताले पीडित रहन लाग्यो। किन्तु शिवजीको पूजाका प्रभावले त्यसको चैतन्य बनिरह्यो र पापले दबाइराख्दा पनि त्यसलाई पहिलाको कर्मको स्मरण थियो है। पापको गर्दाले गर्दा पहिला कर्मको स्मरण भयो। तत्पश्चात भ्रमण गर्दै पर्वतहरू हिमालय पर्वतहरूमा हिमालय पर्वतमा गयो। त्यहाँ तपोनिधि मुनि श्रेष्ठ मार्कण्डेयलाई देखेर हे राजन, तिनको आयु ब्रह्माका 7 दिन अर्थात् जब ब्रह्माको 7 दिन हुन्छ तब उनको मृत्यु हुन्छ। त्यस आश्रममा गयो जो ब्रह्माको सभा समान छ। टाढैबाट उनको चरण वन्दना गर्न थाले हेममाली। हेर्नुहोस् है, परोपकारकी मुनिश्रेष्ठ मार्कण्डेयले त्यसलाई व्याधियुक्त देखेर आफ्नो समीपमा बोलाएर भने कि तिमीले कुन चाहिँ निन्दित कर्म गरेका थियौ, नराम्रो कर्म, निन्दित कर्म गरेका थियौ र यो व्याधिले उत्पन्न भयो। हेमाली भन्छन्, हे मुनि, म यक्षराज कुबेरको सेवक हुँ र हेममाली मेरो नाम हो। म प्रतिदिन मानसरोवरबाट पुष्प लिएर शिवजीको पूजाका समय कुबेरलाई दिन्थेँ। एक दिन मबाट विलम्ब भयो, किनकि म कामासक्त भएर प्रियाका साथ रमण गर्दैमा रहेँ। तब क्रोधित भएर यक्षराज कुबेरले मलाई श्राप दिए। म कोढी भएर होइन पत्नीबाट वियुक्त भएँ। अब केही शुभ कर्म प्राप्त भएकाले तपाईँका निकट आएको छु, म नजिक आएको छु। सन्तहरूको चित्त स्वभाव त परोपकारी हुँदछ, यस्तो जानेर हे मुनिश्रेष्ठ मलाई उपदेश दिनुहोस्। मार्कण्डेय भन्दछन् कि तिमीले सत्य भन्यौ, यसमा म कल्याणकारी व्रतको तिमीलाई उपदेश गर्छु। तिमी आषाढ कृष्ण पक्षको योगिनी एकादशीको व्रत गर। र कुष्ठरोगी थिए है, व्रत गर। यस व्रतका प्रभावले तिमी अवश्य शापबाट मुक्त हुनेछौ। मुनिको यो कुरा सुनेर उनलाई पृथ्वीमा गिरेर प्रणाम गर्यो। मुनिले उठाउनाले अत्यन्त हर्षित भयो र मार्कण्डेय मुनिका उपदेशले यस उत्तम व्रतलाई गर्यो र त्यस व्रतका प्रभावले दिव्य स्वरूप प्राप्त गर्यो। फेरि स्त्रीसँग संयोग भएपछि सुखलाई प्राप्त गर्यो।
हे नृपश्रेष्ठ, योगिनी एकादशीको उत्तम व्रत मैले भने 88,000 ब्राह्मणहरूलाई भोजन गराएको जो फल हुन्छ, योगिनी एकादशीको व्रत गर्नाले मनुष्यलाई त्यही फल प्राप्ति हुन्छ। हे राजन, महापापहरूको नाश गर्ने पुण्यलाई फल दिने, पुण्य फल दिने आषाढ कृष्ण पक्षकी पवित्र योगिनी एकादशीको व्रत मैले भने तिमीसँग भने भनेर कृष्णले यो एकादशी, योगिनी एकादशीको महात्म्य कथा सुनाउनु भयो। मैले हजुरहरूलाई यो दिव्य कथा सुनाएँ। अहिलेलाई मैले यति गरेँ, छोटो भिडियो लिएर आएँ। म पछि फेरि अर्को भिडियो लिएर आउँछु। अहिलेलाई यति नै है त। हरे कृष्ण, जय श्री कृष्ण।